नमस्कार सबैजनालाई। आज चाहिँ हामी यहाँनिर युजर अकाउन्ट कसरी बनाउँछौँ भनेर हेर्न गइरहेको छौँ। विन्डोजमा युजर अकाउन्ट बनाउन अति आवश्यक छ अहिलेको समयमा, किनभनेदेखि हामीसँग एउटा पर्सनलाई एउटा मात्र ल्यापटप हुन्छ या भनौँ कम्प्युटर हुन्छ। अब यदि आफ्नो कम्प्युटर अरू कसैलाई दिनु हुनेवाला छ भनेदेखि त्यहाँ के हुन्छ, प्राइभेसीको समस्या हुन्छ, भाइरसको समस्या हुन्छ, आफ्नो डाटाहरू, इम्पोर्टेन्ट डाटाहरू त्यहाँ सेभ भएर बसेको हुन्छ। त्यही भएर हामी युजर अकाउन्ट बनाउँछौँ। अब जो मेन मान्छे हुनुहुन्छ उहाँलाई चाहिँ हामी एडमिनिस्ट्रेटर दिन्छौँ र अर्को कोही उहाँ अरूको बालबच्चाहरू कसै स्टुडेन्टहरूलाई दिनु छ भनेदेखि चाहिँ हामी स्ट्यान्डर्ड युजर खोलेर दिन्छौँ। अब हेरौँ एडमिनिस्ट्रेटर भनेको के हो र स्ट्यान्डर्ड भनेको के हो। सुरुमा हामी विन्डो are गरौँ। विन्डो are गरिसकेपछि रन खुल्छ हाम्रो। रनमा हामी लेख्छौँ कन्ट्रोल नभए कन्ट्रोल प्यानल, त्यसपछि गएर ओके गरौँ। ओके गरिसकेपछि हाम्रो यहाँनिर कन्ट्रोल प्यानल खुल्छ। कन्ट्रोल प्यानलमा गएर हामी के लेख्छौँ, यहाँ लेख्छौँ हामी सिधै युजर अकाउन्ट भनेर, नभए सिधै हामी यहाँ गएर क्लिक गर्छौँ युजर अकाउन्टमा। फेरि जाउँ यहाँ युजर अकाउन्टमा। युजर अकाउन्टमा गएर क्लिक गरिसकेपछि हामी यहाँ क्लिक गर्छौँ म्यानेज एनदर अकाउन्ट। यसमा गएर क्लिक गरिसकेपछि add new account in PC settings। त्यसपछि जान्छौँ हामी यहाँ एड अकाउन्टमा। एड अकाउन्टमा गइसकेपछि हामीले मेक स्योर गर्नुपर्छ कि हाम्रो इन्टरनेट कनेक्सन एकछिनलाई अफ होस् भनेर। त्यसपछि हामी यहाँ कुनै नाम दिन्छौँ डेल, नभए यहाँनिर डेल टू दिउँ, डेल टू, अनि गरिदिउँ नेक्स्ट। नेक्स्ट गरिसकेपछि अब यहाँ जाउँ, अघि हामी जहाँ गएको थियौँ अहिले हाम्रो एउटै युजर देखिरहेछ। एकचोटि एकछिनलाई बाहिर आउँ, कन्ट्रोल प्यानलमा बाहिर आइसकेपछि जाउँ फेरि अकाउन्ट, यहाँ गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि अनि हाम्रो छ अकाउन्ट युजर, युजर अकाउन्ट, यसमा गएर क्लिक गरौँ। यसमा गएर क्लिक गरिसकेपछि अहिले चाहिँ हाम्रो एउटै देखेको छ। जब हामी म्यानेज एनदर अकाउन्टमा जान्छौँ त्यहाँ गएपछि चाहिँ हाम्रो आउँछ डेल टू भन्ने। अब डेल टूमा गएर क्लिक गरौँ। डेल टूमा गएर क्लिक गरिसकेपछि अब हाम्रो सुरुमा छ यहाँनिर नाम चेन्ज गर्ने भनेर। यदि यसमा कुनै नाम चेन्ज गर्नु छ भनेदेखि डेल टूबाट डेलमा लग्नु छ भनेदेखि यहाँ जाउँ, लेखिदिउँ डेल मात्रै। अब जुन नाम राख्नु छ त्यो नाम लेखिदिने। चेन्ज नेममा जाने बित्तिकै हाम्रो नाम चेन्ज भयो। त्यसै गरी पासवर्ड राख्नु छ भनेदेखि जब यहाँनिर 1111 1111 ल चारवटा वान राखिदिएँ मैले। अब हिन्ट पासवर्डमा चाहिँ एउटा हिन्ट दिन मिल्छ, मैले पासवर्ड के राखेको छु भनेर म दिन्छु 4 इन्टु या 1 इन्टु 4 गर्दा पनि 4 इन्टु 1 गर्दा पनि आफूले बुझ्नु पऱ्यो। क्रिएट पासवर्डमा गएँ, मेरो पासवर्ड यहाँ प्रोटेक्टेड भनेर आइसक्यो। त्यसै गरी अर्को छ मेरो यहाँनिर अकाउन्टको टाइप। अकाउन्टको पनि के हुन्छ, प्रकार हुन्छ दुई प्रकारको। एउटा भयो मेरो एडमिनिस्ट्रेटर, अर्को भयो स्ट्यान्डर्ड। स्ट्यान्डर्डमा चाहिँ के गर्न मिल्दैन भनेदेखि धेरै काम गर्न मिल्दैन। एडमिनिस्ट्रेटर भनेको चाहिँ मेन भयो, यसमा चाहिँ हाम्रो जे पनि गर्न मिल्छ, त्यो कुनै सफ्टवेयर इन्स्टलहरू गर्नु पऱ्यो होइन भनेदेखि गर्न मिल्छ। पासवर्डहरू एडमिनिस्ट्रेटरमा बसेर स्ट्यान्डर्डको चेन्ज गर्न मिल्छ, तर स्ट्यान्डर्डको चेन्ज गर्न मिल्दैन एडमिनिस्ट्रेटरको। किनभनेदेखि एडमिनिस्ट्रेटर भनेको मेन भयो है, मेनले भनेको सबैले मानिहाल्छ होइन, पार्ट अफ जोक है। यति गरिसकेपछि अहिले एडमिनिस्ट्रेटरमा राखिदिन्छु म, चेन्ज अकाउन्ट टाइप। यो पनि मेरो के हो अब एडमिन भयो। अब यति मान्नु यो अकाउन्टलाई डिलिट गर्नु छ भनेदेखि यहाँबाट डिलिट गर्न पाइयो, नभए म्यानेज एनदर अकाउन्टमा गएर अरू कुनै अकाउन्ट अझै क्रिएट गर्न पाइन्छ। यहाँनिर यसलाई डिलिट गर्नु छ भनेदेखि जस्तै कि मानौँ यो अब जति जुन अकाउन्ट भयो नि अब मलाई काम छैन, कुनै कारण डिलिट गर्नु, यो अकाउन्टलाई डिलिट गर्नु पऱ्यो भनेदेखि डिलिट the अकाउन्टमा गएर क्लिक गरिदिने। यहाँ गएर क्लिक गरिसकेपछि अब यहाँ किप फाइल भन्ने आउँछ, किप फाइलमा गएर डिलिट गर्न पनि मिल्यो, नभए सिधै यसलाई डिलिट गर्न पनि मिल्यो। किप फाइलमा गएर डिलिट गरिसकेपछि के हुन्छ भनेदेखि यदि हामीले कुनै इम्पोर्टेन्ट कुराहरू त्यहाँ छ भनेदेखि ब्याकअप गर्नु पर्ने छ भनेदेखि के हुन्छ, त्यो ब्याकअप भएर बस्छ, नभए हाम्रो यहीँबाट सबै थोक डिलिट हुन्छ। डिलिट अकाउन्टबाट फेरि हाम्रो अगाडि जस्तो थियो त्यस्तै एउटा सिङ्गल युजर अकाउन्ट मात्र बस्यो। ल आजलाई यति नै। अरू कुनै नयाँ कुरो चाहिन्छ भनेदेखि भन्नुहोला, त्यसको लागि म नयाँ भिडियो फेरि बनाउने कोसिस गर्छु। Thank you अहिलेलाई।